सिन्धुलीका जुनार बगैँचाबाट पाक्ने बेलाका जुनार कुहिएर झरेपछि किसान चिन्तित भएका छन्। जुनारमा गुलियो रस पसिसकेकोमा जुनारको फल कुहिएको किसानको भनाइ छ। गत वर्ष फल झार्ने सुडे पुतलीले किसानलाई हैरानी दिएकोमा यस वर्ष फल आफै कुहिने समस्या देखा परेको हो। यसरी वर्षेनी फरक फरक रोगको कारण जुनार उत्पादन गर्ने किसानलाई मार परिरहेको किसानको भनाइ छ।
के गर्नु, किसानलाई मारिगयो, अचेल पाकेपछि झर्न थालेको, अलिअलि किरा परेर छ। हामी किसानी जसो गरे पनि मर्ने नै त हो नि।
जुनार उत्पादन बढी हुने जिल्लाको गोलन्झर गाउँपालिका वडा नम्बर 4, तिनकन्या लगायत सबै पालिकाका बगैँचा र कमलामाई नगरपालिका वडा नम्बर 3 का जुनार बगैँचामा यस्तो समस्या देखा परेको छ। यसरी बिक्री गर्ने बेलाका जुनार कुहिएर झर्नुको कारण गत असोज 17 देखि 20 गतेको अविरल वर्षाको कारण ढुसीजन्य रोग लागेको अनुमान गरिएको छ। यद्यपि प्रयोगशाला परीक्षणको रिपोर्ट भने आउन बाँकी रहेको राष्ट्रिय कृषि आधुनिकीकरण कार्यक्रम कार्यान्वयन एकाइ सिन्धुलीले जनाएको छ। जिल्लाको पकेट क्षेत्रमा रहेको जुनार बगैँचामा लागेको रोग पत्ता लगाउन फलको नमुना केन्द्रीय कृषि प्रयोगशाला र राष्ट्रिय बाली परीक्षण केन्द्र खुमलटार पठाइए पनि त्यसको रिपोर्ट भने आइसकेको छैन। जुनारमा फल कुहिने, औँसा किरा पर्ने लगायतका समस्याले किसानलाई थप चिन्तित तुल्याइएको छ। तर कृषि प्राविधिक सहितको टोलीको निरीक्षण पश्चात रोगमा क्रमिक रूपमा नियन्त्रण आउँदै गरेको कार्यालयको भनाइ छ।
वर्षाको समयमा चाहिँ जुनारको फल कुहिने रोगहरू चाहिँ देखियो है। त्यसको चाहिँ बोक्राहरूमा दाग देखिने अनि त्यसपछि फल झर्ने समस्या देखिएको थियो। स्थानीयहरूले चाहिँ सामाजिक सञ्जालमा राखेपछि हामी चाहिँ पुगेका थियौँ। हाम्रो टोली चाहिँ हामीले चाहिँ त्यहाँ कपर अक्सिक्लोराइड छरेको, त्यसले चाहिँ निर्मूल गरेको छ।
यसरी जिल्लाको पहिचान बनाउन सफल जुनारले किसानलाई समस्या भएको खबर पश्चात सोमबार विभागीय कृषि तथा पशुपन्छी विकास मन्त्री डाक्टर मदन परियार सहितको टोलीले गोलन्झर 4 को जुनार बगैँचा निरीक्षण गरेको छ। तर फेरि पनि कृषि प्राविधिकको अनुमान अनुसार जुनारमा देखिएको समस्या दोहोरिने सम्भावना बढिरहेको छ। जिल्लामा मौसम बदलीसँगै वर्षा पनि हुने क्रम रहेकाले फेरि ढुसीजन्य रोगको संक्रमण बढ्ने देखिएको छ। सगरमाथा टेलिभिजनका लागि सिन्धुलीबाट यम चौलागाईको रिपोर्ट।